यसको अर्थै छैन, किन भन्दाखेरि संविधान बमोजिम, सर्वोच्च अदालतको फैसला बमोजिम हामी पुरै वैधानिक छौँ र कुनै किसिमको चाहिँ हामीमाथि विप नलाग्ने भन्ने सर्वोच्चको फैसला प्रष्ट छ।
तर उहाँहरूले त्यही विषयलाई लिएर संसद अवरुद्ध गर्नुभएको छ नि त बारम्बार।
उहाँ त संविधान कानुनसँग मिच्ने मान्छे हो, उहाँहरूले संविधान कानुनको कुरा गर्नु पनि लाज मर्दो कुरा हो।
गैर सांसदलाई छिरायो भन्नुभयो नि उहाँले।
हामी बाकायदा जनताबाट निर्वाचित भएका सांसद हौँ, संविधान र कानुन बमोजिमका सांसद।
संसदका हत्यारा र त्यसका मतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लाउनु आफैमा पनि हास्यास्पद छ। र कुनै यो स्तरहीन प्रदर्शन, स्तरहीन लोकतान्त्रिक अभ्यास, स्तरहीन चरित्रका माथि चाहिँ खासै प्रतिक्रिया पनि दिन मन छैन।
तर उहाँहरूले त तपाईँहरूलाई ननिकालेकै कारणले संसद बैठक स्थगित गर्नुभयो, अवरोध सिर्जना गर्नुभयो।
उहाँको औकात अनुसारको काम गर्नुभएको छ। दुई तिहाई बहुमतको सरकारलाई लगेर बालुवाटारबाट बालकोटको बार्दलीमा पुर्याएपछि पनि अझै खाँबो चिथर्न उहाँले छोड्नु भएको छैन। यो आक्रोश, यो पीडा, यो रिस, यो राग हामीप्रतिको बदला अझै केही दिन लिने नै हो। उहाँहरूले चरित्र अनुसार गरिरहनु भएको छ। उहाँहरूको यस्तो गैर राजनीतिक चरित्र जे प्रदर्शन गर्नुभएको छ, उहाँहरू नै नाङ्गिनु भएको छ। हामीसँग त यस्ता गैर राजनीतिक चरित्रलाई परास्त गर्ने क्षमता पनि छ, त्यो क्यापासिटी पनि छ, त्यो धैर्यता पनि छ।
कानुन, नियम, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतन्त्रमाथि मर्का पार्ने गरी निर्दलीय परिपाटीसँग जानेर कुनै दलको मुखपत्र सभामुख भइन्जेलसम्म, कुनै दलको निजी व्यक्ति भइन्जेलसम्म संसद चल्न सक्दैन।
भनेपछि के अब निरन्तर रूपमा तपाईँहरूले यसरी अवरोध गर्दै जानुहुन्छ?
अवरोध होइन नि, हामीले कहाँ अवरोध गरेर, अवरोध त उहाँहरूले गर्नुभएको छ, हामीले त हाम्रो कुरा राखेका छौँ। अवरोध गर्ने नै सभामुख र सत्ता पक्षका सांसदहरू।
अब कसरी निकास कसरी निस्किन सक्छ? उही त हुन्छ नि।
उहाँले आफ्नो यो हो, गैर सांसदहरूलाई संसदमा राखुन्जेलसम्म गैर सांसद संसदको बैठकमा बस्न मिल्छ? र यस्तो पक्षपातपूर्ण व्यवहार गर्ने सभामुखको भूमिका निर्वाह गर्न नालायक मान्छे उहाँ।
जस्तो अब के गर्ने, जस्तो के
होइन, त्यो गैर सांसदलाई संसदमा राखिन्जेलसम्म बैठक चल्दैन।
भनेपछि निरन्तर रूपमा तपाईँहरूको नारा जुलुस चाहिँ कायम रह्यो।
होइन, निरन्तरै चाहिँदैन। गैर सांसदहरू बैठकमा आउँदैनन् भने जस्तोसुकै प्रतिकूल परिस्थिति पनि सामना गर्छौँ हामी।
प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले संसद अवरुद्ध गरेको छ। यो चाहिँ संसदीय मर्यादा विपरीत छ। एकातिर आचरण सम्बन्धी विषय बाहेक सभामुखले गरेका निर्णयहरू या सभामुखको आलोचना गर्न मिल्दैन। यो संसदीय सर्वोच्चता हो। यसो गर्दै गयो भने संसद नै चल्दैन। एउटा मर्यादा हामीले नै निर्धारण गरेका छौँ, सर्वसम्मत ढङ्गले हामीले नियमावली बनाएका छौँ, विगतमा यस्तै अभ्यास गरेका छौँ जसले संसदको नेतालाई आचरण सम्बन्धी विषय बाहेक अरूमा आलोचना गर्ने या भएका निर्णयहरूको खण्डन गरेर आलोचना गरेर संसद अवरुद्ध गर्ने कुनै परम्परै छैन र यो पहिलो हो। त्यसैले उहाँहरूले बेठिक परम्परा सुरु गर्नुभयो। अर्कोतिर अदालतमा विचाराधीन मुद्दा उठाएर संसद अवरुद्ध गर्नुभएको छ, यो पनि बेठिक कुरो हो। म उहाँहरूलाई के अनुरोध गर्छु भने संसदको सर्वोच्चता कुरो गर्नुभएको छ, सर्वोच्चता भनेको संसदको गरिमा बचाउने कुरो हो, सभामुखको गरिमा बचाउने कुरो हो। त्यसै गरी संसदले पाएका बिजनेसहरूलाई नियमित गर्ने, सुचारू गर्ने कुरो हो। त्यसको लागि उहाँहरूले संसदलाई सुचारू गर्न दिनुपर्छ, नियमित गर्न दिनुपर्छ।
अर्थै छैन।